कार्यक्रम ल्याएको खै, नीति ल्याएको खै, यो विषयमा चाहिँ हाम्रो आपत्ति छ। हो, यो बस्तीले चाहिँ सहरको कुरूप अथवा सहरको सुन्दर दृश्य बिगारेको छ, अव्यवस्थित छ। त्यो ठाउँमा थुप्रै खालका नराम्रा पक्षहरू पनि छन्, तर यति भनिरहँदा असहायहरूलाई लखेट्ने, गरिबहरूलाई लखेट्ने यो कुरा चाहिँ गलत हो। यसमा चाहिँ हामी ऐक्यबद्धता जनाउन र उहाँहरूको सुरक्षित स्थानान्तरणका लागि हामी आएका छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रवि लामिछाने, खगेन्द्र सुनार, तपाईँहरू आउनुहोस् अब छाती थाप्न आयो पालो। अब तपाईँहरूले हिजो बोल्नु भएको होइन, हिजो सुकुम्बासीहरूको सेन्टिमेन्ट लिएर तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, तपाईँहरूलाई हामी सामाजिक सुरक्षामा जोड्छौँ, तपाईँहरूलाई रोजगारी दिन्छौँ, तपाईँहरूलाई उत्पादनसँग जोड्छौँ भनेर हिजो उहाँहरूको भोट लिएको होइन, ठुला ठुला बडेमानका भाषण गरेको होइन। तपाईँहरूले अहिले कता गए तपाईँहरूका ती आश्वासनहरू, बाचाहरू, घोषणापत्रहरू? यही हो।
अब जस्तो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि हटाउन रचेको बस्ती अहिले प्रधानमन्त्री हुने बित्तिकै उर्दी नै जारी गरेर 24 घन्टे अल्टिमेटम दिएर अब शनिबार आइतबारमा जसरी पनि खाली गर्छौँ भनेर भनेका छन्। यो के हो, शक्तिको दुरुपयोग हो या अथवा शक्तिको आडम्बरमा चाहिँ गरेको क्रियाकलाप हो?
यो शक्तिको दुरुपयोग पनि हो, यो तानाशाही पनि हो, यो निरङ्कुशता पनि हो होइन। हिजोका दिनमा के अरे गरिबको चमेली सुनिदिने कोही छैन भन्ने, हिजो सडकमा गएर नेपो किड्स अभियान चलाउने होइन, धनी र गरिब बिचको ठुलो खाडल भयो, असमानता भयो भनेर हिजो सडकमा गएर नेपाली जनताका छोराछोरीलाई जेन्जीलाई उचालेर गोली खान लगाउने यिनै के अरे बालेन्द्र शाह बालेन होइनन्। हिजोका दिनमा उहाँलाई राजनीति गर्नका लागि, नेता बन्नका लागि नेपो किड्स चाहिने, गरिबीको चमेली सुनिदिने कोही छैन चाहिने। अहिले सत्तामा पुगिरहँदा, सत्ताको बागडोर सम्हालिरहँदा, प्रधानमन्त्री भइरहँदाखेरिमा उहाँलाई गरिबहरू नचाहिने, जेन्जीहरू नचाहिने, सुकुम्बासीहरू नचाहिने, यो हुनसक्छ? यो तानाशाहको नयाँ सुरुवात हो। यसको सशक्त प्रतिकार हुनुपर्छ, हुन्छ। नेपाली जनताले, सुकुम्बासीहरूले, सम्पूर्ण पत्रकारहरूले, सम्पूर्णले यो कुरा सही हुँदैन। उहाँहरूको सुरक्षित स्थानान्तरण हुनुपर्छ, घाँस बाँस कपासको सुनिश्चितता हुनुपर्छ, उहाँको जीवनको ग्यारेन्टी हुनुपर्छ। उहाँहरूले आफ्नो अहिलेसम्म यो ठाउँमा बसेर चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आइरहनु भएको छ, एक सरो लगाइरहनु भएको छ, एक छाक खाइरहनु भएको छ, आफ्ना छोराछोरीहरू सुख दुःखले पालिरहनु भएको छ, पढाइरहनु भएको छ। खै सरकारले अहिलेसम्म उहाँहरूको लागि सोचेको, कार्यक्रम ल्याएको, नीति ल्याएको? अहिलेका म विज्ञ अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई भन्न चाहन्छु, तपाईँहरूको विज्ञता गरिबहरूमाथि हुन्छ कि हुँदैन? तपाईँहरूको विज्ञता सुकुम्बासीको सुरक्षित स्थानान्तरणको लागि हुन्छ कि हुँदैन भन्न चाहन्छु। त्यो भए हुनाले चाहिँ यो सरकारको आतङ्क हो, राज्य आतङ्क हो, निरङ्कुश हो। आज सुकुम्बासीको बस्तीमाथि लागेका डोजरहरू भोलि दलितहरूका बस्तीमाथि लाग्न सक्छन्, भोलि तपाईँको असहायका बस्तीहरूमाथि लाग्न सक्छन्, भोलि तराईमा रहेका जसले अहिलेसम्म सरकारको लाल पूर्जा पाउन सकिरहेछ उनीहरूका बस्तीमाथि लाग्न सक्छन्, भोलि व्यापारीका भवनहरूमाथि लाग्न सक्छन्, भोलि विद्यालयहरूमाथि डोजरहरू तर्सिन सक्ने भए हुनाले चाहिँ यो एकदमै जटिल अवस्था हो। यो देश एकदमै निरङ्कुश र तानाशाहको बाटोमा गएको बलियो उदाहरण हो। यसको सशक्त प्रतिकार हुनुपर्छ, सबै बोल्नुपर्छ, सबैले ऐक्यबद्धता जनाउनुपर्छ। यो यति बेला चाहिँ कहाँ हुनुहुन्छ म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, जो हामी आवाजविहीनहरूका आवाज हौँ, हामी सुकुम्बासीका आवाज हौँ भन्ने अभियन्ताहरू, पार्टीहरू, नेताहरू, सांसदहरू तपाईँहरू कहाँ हुनुहुन्छ? थापाथलीमा आउनुहोस्। यति बेला यहाँ थापाथलीमा सुकुम्बासीहरू रोइरहेका छन्। उहाँहरू कहाँ जाने, कता जाने, के खाने, कता बस्ने? अघि म एकजना आमालाई भेटेँ, उहाँले चाहिँ म 3 देखि चिउरा खाएर बाँचिरहेको छु। बच्चा बच्चीहरू एकदमै मानसिक टर्चरमा छन्। यहाँ कतिकै डोजर आउँछ, हामीलाई मारिदिन्छ भनेर भनिरहेको अवस्था भनेर चाहिँ हामीले लगभग 15-20वटा हामीले यहाँ घरहरूमा, टहराहरूमा हामीले घुम्यौँ, उहाँहरूको आँसु झरिरहेका छन्।
त्रासपूर्ण अवस्था। अब जस्तो तपाईँ त एक जेनजी अभियन्ता हुनुहुन्छ, जेनजी लिडर पनि हुनुहुन्छ होइन, सरकारसँग कसरी समन्वय गरेर सोचिरहनु भएको छ?
होइन, हामीले चाहिँ अघि मात्र सरकारलाई आह्वान गरेका छौँ, सरकार यसरी विध्वंसको बाटो, यसरी भत्काएर डोजर चलाएर समाधान हुँदैन। सुकुम्बासीहरूलाई कसरी सही ठाउँमा उहाँहरूलाई फेरि कहिले पनि सुकुम्बासी नहुने तरिकाले उहाँहरूलाई राम्रो ठाउँमा जग्गा दिएर, लाइसेन्स दिएर, रोजगारी दिएर, सामाजिक सुरक्षामा आबद्ध गरेर, उत्पादनसँग जोडेर चाहिँ उहाँहरूलाई दिगो व्यवस्थापन गरौँ। अहिले यो हचुवाका भरमा, अहिले यो दुई तिहाईको दम्बका भरमा यो ताकत नदेखाएर अगाडि नबढौँ भनेर हामीले सरकारलाई आह्वान पनि गरिरहेका छौँ, सरकारसँग समन्वय पनि गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि त्यही भनिरहेका छौँ र समग्र अहिलेका प्रधानमन्त्रीलाई हामीले भनिरहेका छौँ र आह्वान पनि गर्दछौँ। र म फेरि पनि भन्दछु, प्रधानमन्त्री बालेन्द्र शाह बालेनज्यू, तपाईँको निरङ्कुश शैली यो भएन, यो तपाईँहरूको ढङ्ग प्रवृत्ति हिजोको तपाईँले उठाएका माग र मुद्दा र तपाईँले हिजो बोलेका कुराहरूप्रति मेल खाएको छैन। हिजो काठमाडौँ महानगरपालिका मेयर हुँदै गर्दा तपाईँको डोजर हिजो असफल भएको होइन, अहिले पनि तपाईँ प्रधानमन्त्री भइरहँदा त्यही डोजर यतै ल्याउन खोज्नुहुन्छ। तपाईँले केही देख्नुहुन्न क्या? तपाईँले गरिब असहायलाई भत्काउने लखेन्डे मात्र देख्नु, अरू केही छैन तपाईँको काम। खै उहाँहरूको परिपूरणका लागि तपाईँले कार्यक्रम, बजेट, योजना, नीति नियम ल्याएको। त्यो भए हुनाले चाहिँ यो गलत कुरा हो। सरकारले यो निर्णय फिर्ता लियोस्, उहाँहरूको जीवन सुनिश्चित गरेपछि माथि यो बस्ती खाली गरोस्, डोजर लगाओस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले डोजर आतङ्क बन्द गर। रवि लामिछाने छाती थाम्न आऊ, रवि लामिछाने छाती थाम्न आऊ, रवि लामिछाने छाती थाम्न आऊ। सुकुम्बासीलाई जग्गा चाहियो, सुकुम्बासीलाई जग्गा चाहियो, सुकुम्बासीलाई लाल पूर्जा वितरण गर, सुकुम्बासीलाई लाल पूर्जा वितरण गर, सुकुम्बासीको घाँस बाँस कपास सुनिश्चित गर, सुकुम्बासीलाई घाँस बाँस कपास सुनिश्चित गर, राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले सुकुम्बासीलाई लाल पूर्जा वितरण गर, सुकुम्बासीलाई जग्गा उपलब्ध गरा, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, सुकुम्बासीको हक सुनिश्चित गर, सुकुम्बासीको हक सुनिश्चित गर, सुकुम्बासीको हक सुनिश्चित गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर।
आवासको हक सुनिश्चित गर, आवासको हक सुनिश्चित गर, रोजगारीको हक सुनिश्चित गर, श्रमको हक सुनिश्चित गर, सुकुम्बासीको आवासको हक सुनिश्चित गर, सुकुम्बासीको रोजगारीको हक सुनिश्चित गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। सुरक्षित ठाउँमा स्थानान्तरण बिना सरकारको
उठीबास बन्द गर।
सुकुम्बासीको उठीबास बन्द गर।
सुकुम्बासीहरू एक हौ, सम्पूर्ण भूमिहीनहरू एक हौ। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले भूमिहीनको अधिकार सुनिश्चित गर, भूमिहीनहरूको आवासको लागि सुनिश्चित गर, भूमिहीनहरूको अधिकार सुनिश्चित गर। डोजर आतङ्कले डराइन्न, डोजर आतङ्कले डराइन्न। रवि लामिछाने छाती थाप्न अगाडि आऊ।
डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, वास्तविक सुकुम्बासीको पहिचान गर, वास्तविक सुकुम्बासीको पहिचान गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले वास्तविक सुकुम्बासीको पहिचान गर। सुकुम्बासीलाई लाल पूर्जा